बहिनी सानो तिमीलाई बेचिदियो तिम्रो जीवन।
शनिबारको दिन बिहानै पख देखे मैले तिमीलाई सुन्दरीलाई।
सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु गाइज। अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने हजुरहरूलाई थाहा नै भइसक्यो होला। म चाहिँ अहिले घरमा छु अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ मेरो मम्मी हुनुहुन्छ अनि बाबा हुनुहुन्छ अनि यहाँ भाइ छ। हामी चाहिँ अहिले आगो तापिरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ नेपालमा चाहिँ लास्टै चिसो बढेको छ होइन। अब चिसो बढेको हो कि बढेको होइन त्यो त मलाई थाहा भएन, किनभने अब म त दुबईमा थिएँ नि गाइस, हो कि नभन्नु न, यस्तो बोली लटपटेको त्यो नि पचाउनु है गाइसहरू। म चाहिँ दुबईमा थिएँ है, दुबईबाट चाहिँ यहाँ आएको म 2 दिन जति भयो, तर लास्टै चिसो भएर चाहिँ मेरो ओठहरू पनि लास्टै फुटेको छ होइन। हजुरहरूलाई चाहिँ मैले के देखाउन के सुनाउन लागेको छु भन्दाखेरि चाहिँ आज हाम्रो मम्मीको गीत साथीहरू, हाम्रो मम्मीले चाहिँ यस्तो मिठो गीत गाउनुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने चाहिँ टक्क लगाएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि कमेन्टमा पनि अलिकति म्यासेज छोडिदिनु होला कस्तो लाग्यो भनेर है त गाइजहरू। अब चाहिँ सुन्नु होला मेरो मम्मीको गीत। ल मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन। अब चाहिँ ल तपाईँको पहिला परिचय दिनु।
नमस्ते। मेरो परिचय चाहिँ देवी परियार हो। म चाहिँ हालै यहाँ चितवन टाढीमा बस्छु होइन। मेरो छोरा चाहिँ, हाम्रो छोरा चाहिँ कुशल परियार हो। उसको भ्लगमा, उसको युट्युब के अरे युट्युब च्यानलमा होइन, हजुरहरूले छोराछोरी, भाइ बहिनी, दिदी, आमा बुवा सम्पूर्णले उसको च्यानलमा चाहिँ सब्सक्राइबर, लाइक गरिदिनु।
युट्युब च्यानल,
यदि मन पर्यो भने होइन, एकदम कमेन्टहरू पनि राम्रो राम्रो गरिदिनु है। हजुरहरूलाई नमस्ते है।
ल अब गीत सुनाउनु, गीत सुनाउनु।
मलाई चाहिँ होइन, त्यस्तो गीत गाएर म कलाकार पनि होइन, गायककार पनि होइन त्यस्तो होइन, र पनि यसो छोरोले मम्मी गाउनु न हजुरले भनेर भन्दाखेरि मैले उसको वचन हार्न नसकेर उसको वचनलाई मैले एकदम मानेर होइन मैले गर्न गाइरहेको छु। यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला है,
सब्सक्राइब भन्नु क्या
सब्सक्राइब गरिदिनु होला। के गर्नु बोल्नलाई त्यस्तो थाहा हुन्छ, बिस्तारै छोरोले सिकाउँछ।
अलिक, अब थाहा हुन्छ बिस्तारै। ल ल गीत गाउनु।
हे बहिनी सानो तिमीलाई बेचिदियो तिम्रो जीवन, तिम्रो जीवन। कलकल बग्ने त्यो चिसो खोला, कलकल बग्ने त्यो चिसो खोला, हजारौँ तिर्खायो गरिब पीडा सहेर पनि यात्रीले फर्कायो, यात्रीले फर्कायो। हे बहिनी सानो तिमीलाई बेचिदियो तिम्रो जीवन, तिम्रो जीवन, तिम्रो जीवन। नमस्ते, धन्यवाद।
ल ताली बजाऊ, ताली बजाऊ गाइजहरू। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो मेरो मम्मीको गीत? यदि राम्रो लाग्यो भने चाहिँ टक्क कमेन्ट गरिदिनु होला होइन। अनि यहाँ चाहिँ हेर्ने जनताहरू के भन्छ,
दामी हो।
जनताहरूलाई के अरे हेर्ने दर्शकबिनहरू छ। तकिम छैन, घरमै छ। ल ठिक छ, ठिक छ। अनि अब मेरो बुवाको गीत पनि अब हजुरहरूले सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन साथीहरू। त्यही पनि कमेन्ट भन्दा पनि म सुनाइदिइहाल्छु तपाईँहरूलाई। अघि नै कुन गीत गाउनु भएको थियो अरे बुवाले?
आयो यता मम्मीलाई देखेर
यता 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 मम्मीलाई हेरेर त्यो अघि नै कुन दिन? शनिबारको दिन। ल यो पक्रिदिनु ल, यो मुखमा लगाउनु यसरी है, सामान त यसरी।
ए बुद्धि बुद्धि
ल गीत गाउनु।
शनिबारको दिन बिहानी पख देखेँ मैले सुन्दरीलाई भन्नु त।
ए नबोल्नु के? ल ल ल ल ल ल ल ल हुन्छ, ल ल बुवालाई जस्तो आउँछ त्यस्तै गाउनु है। ल बुवालाई जस्तो आउँछ त्यस्तै गीत गाउनु।
मुखमा चाहिँ मास्क लाउँछु ल, तपाईँले चिन्दैन।
हुन्छ हुन्छ, तपाईँलाई जस्तो आउँछ त्यस्तै गाउनु है।
मास्क पनि कस्तो होला।
मेरो थोपडा नदेखा न एकछिन।
कस्तो के हुन्छ र तपाईँ हेर्नु यस्तो हेर्नु त मम्मी बुवा।
होइन, ल ल।
ल अलिक राम्रोसँग है, यहाँ जनताहरूले धेरैजनाले हेरिरहेको नि फेरि हेर्ने।
शनिबारको दिन बिहानै पख, शनिबारको दिन बिहानै पख देखे मैले तिमीलाई सुन्दरीलाई, छोराछोरी ठुलो अब राम्रो भयो, अब हामीले छोराछोरीलाई माया गर्नु पर्यो।
मम्मीलाई हेरेर के ल।
दिने के अब
दिने के अब।
होइन, अब माया गर्नु परेन छोराछोरीलाई,
ल जरिना, जरिना के भन्न चाहन्छस् त?
दामी दामी।
होइन?
दामी दामी। ल
अब छोराछोरीलाई माया गर्नु पऱ्यो नि त।
हकल पसल पुगेर पानी, हकेला पसला पुगेर पानी।
कबिर, ल कबिर यता आइज, कबिर यता आइज,
अब ठुलो राम्रो भइसक्यो होइन
कवि ब्रोको
कबिर ल, कबिर सिंह ल
नानी? अब राम्रो भयो नि त,
माइक बाबु माइक
पक्डी ल यो
अब राम्रो भइसक्यो भन्ने हो कि।
तिम्रो प्रीति खै?
शनिबारको दिन बिहानै
एकछिन नबोल्नु है। अब यहाँ कबिरले एउटा केही दुई शब्द भन्न गइरहेको छ है। ल पहिला परिचय है कबिर, यहाँ यो चाहिँ मेरो भाइ हो है साथीहरू।
राम्रो भयो नि त होइन?
ल कबिर, ल के भन्न चाहन्छस् अब भन्न त मेरो भ्लगमा टक्क लगाएर दाइलाई केही भन्, दाइलाई सपोर्ट यस्तो हुन्छ नि। ल
मेरो नाम चाहिँ कबिर परियार हो।
नयाँ हुनु पर्यो त्यतिकै
म चाहिँ बकुलहरा बस्छु।
बस्छु कि पढ्छु?
म बकुलहरा पढ्छु। म चाहिँ कक्षा 5मा पढ्छु।
बकुल्ला भन्नु।
म चाहिँ 11 वर्ष भइसकेँ।
नलिकन।
म कुशल दाईको भाइ हो,
म कुशल परियारको भाइ हो।
कुशल दादाको।
हो त, होइन कुशल दादा
यति नै हो।
यति नै हो। ल
मेरो दाइलाई सपोर्ट गरिदिनु भन्नु।
मेरो दाइलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।
ल ल ल ल ल त्यो काले भाइलाई दे
ल
बोल न, तिम्रो
बोल
त, बोल्न चाहन्नस्?
भाइ
ल छोडिदे, ल यो बोल्न चाहन्न।
बोल बोल, के राम्रो हुन्छ नि।
जर्नाले, जर्ना दिदीलाई ल ल पक्डी ल
हेलो गाइज, नमस्ते।
बोल न।
ल यता आइज, अलिकति यता आइज, यहाँ बस्नु, यता यता बस्नु।
यता
कस्तो केही हुन्न के छ्या।
ल
ल नाम भनिदियो पहिला सुरु।
हेलो गाइज, मेरो नाम जरिना मिया, म 20 वर्षको भएँ। अनि के भन्ने हो?
पढाइको बारेमा नि भन्न, केही भन्।
म चाइना पढ्छु।
केही होइन, कुशललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, यही हो।
ल साथीहरू, यो चाहिँ मेरो घर हो है, हेर्न सक्नुहुन्छ मेरो घर चाहिँ यस्तो छ।
यस्तो राम्रो घर छ।
तर अहिले चाहिँ अँध्यारो छ होइन, अहिले चाहिँ अँध्यारो छ, अहिले हजुरहरूले राम्रोसँग देख्नु भएको छैन होला। म चाहिँ हजुरहरूलाई भोलि देखाउँछु मेरो घर कस्तो छ साथीहरू। अनि कमेन्ट पनि गरिदिनु होला मम्मीको गीत कस्तो लाग्यो हजुरहरूलाई।
अहिले चाहिँ लास्टै छ गाइस।
हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ हामी 5जना हो है। मेरो दिदी उता विदेशमा कुवेतमा हुनुहुन्छ। के भयो
पित्ता केही भएको छैन,
के भयो
केही भएको छैन,
केही भएन।
के भएन साथीहरू, के भन्दै थिएँ बिर्साइदिइहाल्नु भयो।
केही भएको छैन, बोल्दै नि।
त्यही नै हो गाइजहरू, म हजुरहरूलाई भोलि देखाउँछु। हाम्रो फ्यामिलीमा चाहिँ 5जना हुनुहुन्छ होइन। मेरो भाइ देख्नुभयो हजुरहरूले,
ल खस्यो।
राम्रो भएछ।
के भयो त्यो?
अनि उहाँ मेरो मम्मी हुनुहुन्छ, उहाँ बुवा छ,
यो हेर्नु न, यो
तार हो कि
अनि उता चाहिँ मेरो साथीको भाइहरू,
खस्नु दादा।
केही भएन।
बहिनी छ, साथीको बहिनी।
छ्यात्तेरिके।
त्यही नै हो गाई चाहिँ। म चाहिँ हजुरहरूलाई मेरो घरको भोलि देखाउँछु कस्तो
यो युज गरेपछि त भित्र राख्नु न,
यस्तो राम्रो घर छ है गाइस, यस्तो राम्रो घर
छ।
भित्र
छ।
माटोको माटो घर त बेस्ट हो साथीहरू, एकदम राम्रो है। जाडोमा भन् त भाइ।
गर्मीमा चिसो हुन्छ। अहिले चाहिँ जाडो लास्टै बढेको छ, मलाई जाडो पनि लागिरहेछ।
अनि खोइ टोपीहरू लगाएको?
टोपी राखेको छु, अलि एकछिन गरम भइरहेछ। अहिलेको रातिको 8 बजिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अँध्यारो छ, यस्तो पुरै जङ्गल टाइपको छ। यहाँ चाहिँ नाली छ, नालीमा फोहोर पानी हुन्छ, तपाईँलाई थाहा होला। यस्तो छ, हेर्न सक्नुहुन्छ हाम्रो यो अनि त्यो बारी हो। यति नै हो। उता ड्रागन फ्रुट छ।
राम्रो बोल्छ
ड्रागन फ्रुट चाहिँ हजुरहरूलाई भोलि देखाउँछ है गाइजहरू है। ल अब के भन्ने साथीहरू, अब यही नै हो।
हाम्रो बारी
अब हजुरहरूलाई चाहिँ म भोलि यसो हुन्छ नि, अब दिउँसो बिहानतिर टक्क लगाएर हजुरहरूलाई देखाउन चाहन्छु यहाँ हाम्रो नजारा कस्तो छ, हाम्रो घर गाउँ कस्तो छ, टोल कस्तो छ भनेर हजुरहरूलाई म भोलिको भ्लगमा देखाउँछु होइन। त्यही नै हो गाइज, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नु होला।
यस।
त्यही त गाइज, बोल्दा बोल्दै यो भाइले, यहाँ हाम्रो भाइले समात भनेको पुरै अफै गर्दैछ होइन।
त्यही नै हो गाइज, अब हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पास
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सपोर्ट गर्नु होला। अब चाहिँ म नेपाल आइसकेको छु, टक्क लाएर केही गर्नु छ होइन, त्यही नै हो, सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु। अनि बेल आइकनलाई थिच्नु भएको छैन भने पनि बेल आइकनलाई थिच्नु होला, किनभने मेरो भिडियो हजुरहरूको मोबाइलमा पहिला सुरु नै आओस्।
यस प्रोड्युस।
त्यही नै हो गाइज है, आजको लागि भिडियो यति नै हुनसक्छ होइन हुन्छ साथीहरू है। अब फेरि भोलि हजुरहरूलाई मेरो गाउँघर कस्तो छ भनेर देखाउन चाहन्छु। अब के भन्नु साथीहरू, सबैजनालाई टाटा बाई बाई,
हस् त, जय नेपाल।
हस् जय नेपाली।
जय नेपाल।
लाइक सेयर ठोक्के कर दीजिए।
ल ल।